ल सेरा भ्लग 138 मा स्वागत छ सालीजीको।
नमस्ते, फ्याफुल्ला, ज्वजलपा, सेवारो, सेवा जोले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा वेलकम छ, स्वागत छ।
टसिदले।
र हामी चाहिँ तातो तातो भात लिएर आइरहेछौँ।
आछु छिचो जाडो टुपी ठाडो है, यहाँ त बेसरी जाडो पलाएको छ कि।
पुरा भात पुरै बाफै देखिरहेछ।
अनि जिरा र ज्वानो ट्वाक्क पड्काएर लोकल कुखुरा झ्याम्मै है।
सुप एकदम सुपर।
सदाको चाहिँ आज रेसिपी तेसिपी केही पनि छैन। यो चाहिँ के भन्छ रुख टमाटर, यो अग्रम बग्रम अलिअलि, यो चाहिँ काँचो आँप हो। यो चाहिँ बिरे नुन लगाएको छु ल मैले।
सधैँ रेसिपी देखाइरहेको छ होइन, आज चाहिँ एकैचोटि खाने ठाउँमा चाहिँ आइपुग्यो। ल ल सुरु गरिहालौँ है। ल हामी चाहिँ सुरु गरिहाल्यौँ। ल भात पनि कम्ती त छैन फेरि। वाउ, चुली।
तातो तातो छ क्या। सुली।
चुली होइन हौ, चुली।
आसो चुली।
भयो, पुग्छ ल।
ल यो चाहिँ रुख टमाटर है।
ल लिइहालौँ अब चाहिँ।
ल अन्त मजा आउँछ होला त्यो खाँदा जाडोमा। आम्मामा, सुप यहाँ साइडमा पनि छ है, उचाल्नु सक्दैन, तातो छ है।
जकास जकास है।
अब यसको काम के त भन्दाखेरि यसरी तान्ने हो, समाउनु सकिँदैन। जाडो पलाएर के छ नि, हिउँ त च्याप्पै पिचडभरि लडिन्छ। अब त लट्ठी टेक्दै हिँड्नुपर्छ। जुत्ता गतिलो लगाएर काँडावाला जुत्ता लगाएन भने त चिप्ल्यो।
अनि यो अखबरे खोर्सानी है, एकदम पिरो, टेस्टी।
बडो पिरो छ त। पिरो मात्रै होइन, बास्ना छ।
एकदम मिठो हो, त्यही त। चिसो पनि हो है, पिरो छ।
यो कुखुरा साह्रो मिठो हुँदैन तर नि।
तातो तातो भात, तातो सुप होइन।
हो, यो लोकल कुखुरा त साह्रो मिठो हुने।
वाउ,
लोकल कुखुरा खान त मजा, तर काँडा के अरे हड्डी हुने क्या।
अलि हड्डी बढी,
बोलेर त मजाको भकभक हुन्छ नि त,
तर टेस्टी हुन्छ नि त।
तर मिठो त फेरि हड्डीवाला मिठो हुन्छ नि।
बहुत टेस्टी।
मासुवाला त नै।
वाउ, एकदम दामी हो।
मिठो भयो क्या सुप पनि, पातला पातला छ है।
फेरि चटनी त्यस्तै मिठो होइन।
रुख टमाटर। नेपालको टेस्ट मिलाइदिएन कि यो लोकल कुखुराले पनि।
ठ्याक्कै सेम।
मिठो छ।
यहाँ पनि राम्रो पाउने कि लोकल कुखुराको, ठ्याक्कै नेपालतिर जस्तै। नेपालतिर नि अझै काठमाडौँतिर भन्दा नि गाउँघरतिर चाहिँ एकदम ओरिजिनल ओरिजिनल
गाउँघरको त बाफ्रे। यो कुखुरा चाहिँ काठमाडौँतिर जस्तो हो क्या लोकल।
हरियो घाँसपात सहित दाना दिएको होइन, त्यसरी पाल्छ नि त, त्यही भएर।
पाहाडतिरको त मिलाउनु मिल्दैन, पाहाडको त कस्तो अर्ग्यानिक हुन्छ नि। वाह।
पछि यसो खाना आउनु पऱ्यो क्या।
ल।
गप्टा है हजुर भन्थ्यो त्यस्तै के गप्टामा।
आमामामामा।
स्वाट्ट हाल्नु पऱ्यो। ल।
लोकल कुखुरामा त यो
अमिलो पिरो।
अच्छा लेखिन त हुँदैन, त्यही पनि खानु मन लाग्ने क्या। वाउ।
यस्तो तरकारी भएपछि त दुई थाल भात बजाउने भयो नि।
बजाउँछ त नि, अनि हो नि, हो नि। ल, अचार सक्दैन, साइड गरिदिइहाल्नु। सरी पोख्यो लु।
जति खाए पनि वाक्कै नहुने यो अचार पनि।
होइन, मिठो रहेछ यो अचार पनि।
अमिलो पिरो, त्यही भएर।
सफा हुन्छ, त्यो पनि चार्दा केही हुँदैन।
खाना पनि बेसरी रुच्ने।
फेरि काहीँ नभएको भात नरुच्नेलाई होइन। मिठो छ यो अचार। रुख टमाटर। ल। आज अचार थोरै किन लिएको, अकबरे छ नि त।
त्यही त। इनफ हुन्छ, थोरै त होइन। यो त एकदम यत्रो तरकारी।
अरू बेला हेरी। यो चाहिँ काठमाडौँतिर जस्तो लोकल हो क्या नि, गाउँको त होइन। गाउँको त रसिलो नरसिलो हुन्छ नि।
तर राम्रो छ।
र रस त अन्त।
त्यस्तो उस्तो होइन, नराम्रो होइन। पिरो, तातो।
सबै मिलेको तातो पिरो।
के के खाइसक्यो, तातो र पिरोले गर्दाखेरि।
वाह। फेरि लोकल खाना जिरा र ज्वानोबाट मिल्यो क्या।
तर प्रायः सुपसँग यो राम्रो हुन्छ।
ज्वानो?
ज्वानो जिराहरू चाहिँ राम्रो हुन्छ।
अन्डाको झोल छ, मिठो मिठो।
अनि माछाको सुपसँग फेरि सुप मिल्छ नि त। हरियो सुप के चट्टा होइन?
सुप साग।
मजाले खायो।
भात थप्नु पर्दैन होइन?
थप्ने? म त हेरेको छुइनँ। ल बस्नु।
आज त म विनर भयो नि। फर्स्टमा विनर भइसकेपछि सिद्धियो कि।
सिद्धियो।
त्यसबाट
म भनेपछि हड्डी टोक्नुतिर लागेछु क्या।
लास्टमा त बिस्तारै, एकदम बिस्तारै। टुस्स मात्रै हो है, धेरै त खान सक्दैन फेरि, यत्रो खाइसकेर।
ल भात अघि निकै निकै थपेको, अब चाहिँ एन्ड पर।
पनि भात थपेर आइसक्यो।
ल
अहिले चाहिँ पिसिन पिसिन थोरै थोरै।
ओए यत्रो कुखुराको मासु खायो है। ल है, ल ग्यासमा रपको। पिरो लिएर आज त प्याज उयो प्याज भएर लसुन टोक्नै पाएन।
सुप एक्स्ट्रा मैले त पुग्छ अन्त ठ्याक्क
सुप हाल्यो भने लगाइदिउँ। यो थप्ने सुप लिएर आएको मैले है। सुप त अनि
एक्स्ट्रा
एक्स्ट्रा होइन, बगाउने खानु पर्ने नि।
थपकन थपकन थप सुप।
नेपाल त्यति आउँछ है,
तर थप सुप चाहिँ त्यति भन्दैन होइन, त्यति उस गर्दैन।
तर माग्यो भने त दिन्छ है।
तर खाना चाहिँ बढी थप्छ नि त, थपखाना भन्छ नि त धेरै। सुपहरू चाहिँ अब थोरै रस ल्याइदिनु भन्छ, थपिदिन्छ नि दिनु त। तपाईँहरूले बेसरी मनपर्ने दाल भात हो के अरे, च्याम के च्याम होइन, त्यही माथि अलिकति भोक लागेको पनि हुनुपर्छ।
मेरो
ओहो
नेपाललाई मन पर्ने त्यही त, पल्टी खाएको थियो।
मिठो त्यस्तै हुन्छ फेरि।
कसले पाउरोटी चुक खान्छ नि। यहाँ त फेरि घर छोड्ने बित्तिकै पाउरोटी स्टार्ट हो नि। सुप पाउरोटी खानुपर्छ, तर मिठो खालको नमिठो खालको पाउरोटी पनि हुन्छ नि। ससेज तसेजमा ससेज मिसाएको अनि खानुपर्छ, साग साग लगाएको।
भोक लागेपछि गएर अनि बाटो बाटो गाडीतिर पाउरोटी टोक्दै हिँड्छ नि त। अब त्यो ठिकै पनि हो कि, अब भोक लागेर कतिखेर चाहिँ भात खाउँ भन्ने भन्दा
उनीहरूको फेरि खाना यो होइन, त्यो त हामीलाई भन्नु सुहाउँछ क्या। यहाँको विदेशीले त चामलहरू त प्रायः जस्तो महिनामा दुईचोटि खान्छ कि
अलिक कम्ती युज गर्छ यिनीहरूले विदेशीहरूले, बढी जस्तो पाउरोटीहरू अनि सलाद सलाद यताउता खाने क्या उनीहरूले चाहिँ।
खाँदैन उनीहरूले। ब्रेडको पसल र कफीको पसल त कम त प्याक हुँदैन भातको भन्दा पनि। यहाँ 7 बजे 6 बजेबाटै
बिहान बिहानै प्याक हुन्छ नि त।
उनीहरूको खाना यो हो नि त। हामीले चाहिँ आज ब्रेड खायो भने भात खानु पाए पनि हुन्थ्यो भन्ने हुन्छ, उनीहरूलाई हुँदैन, थाहै छैन उनीहरूलाई, स्वादै थाहा छैन।
भात खान्छ थोरै खाने क्या।
यो भातले त यिनीहरूलाई त 2 महिना पुग्छ। तर फेरि खान्छ नि मासु त भक्कु फेरि, अनि सलादहरू हुन्छ टन्नै, मासु त मजाले डल्लै कुरो खाइन्छ,
भात थोरै तरकारी अलिकति बढी खाने क्या उनीहरू चाहिँ।
मासु अलिकति खान्छ।
हात टोक्नु है।
यस्तो तार्ने सार्ने गर्दैन, उमालेर खायो स्वास्थ्य। लेमन।
तर एक किसिमको ठिकै पनि हो नि, जहाँ भोक लाग्यो जतिखेर भोक लाग्यो खप्प किन्यो खायो है, किनभने ग्यास्ट्रिक पनि हुन्न नि त।
अनि हाम्रो नेपाल चाहिँ के भोक लाग्दै घर कुद्छ त, खान्छ नि किनेर नेपालीले नि।
खाली पेट
तर मैले भन्नु खोजेको चाहिँ भात खोज्छ हाम्रो मुखले चाहिँ भनेको क्या।
होइन भए पनि अब कतिपय मान्छेहरू त अलि होइन ठिकै छ भात सात खाउँ भन्ने हुन्छ नि त। चुसा खास खायो फेरि भात त्यो गर्छ नि।
नजिकसँग त किन खानु खर्च गर्नु नि, बाहिर घरमै आएर भात खाने कम कम आनन्द पनि हुने, खानु पनि मन पर्ने।
खाँदै नखाने त होइन, तर भात पाएन भने कुरेर भातै पकाएको खाने भन्ने हुन्छ।
राम्रो नि त्यो झन्। पैसा पनि बच्ने। अनि भात जस्तो आनन्द केही हुँदैन त अनि, कम्ती आनन्द हुन्छ त। अनि ल, हामीहरू पखेर रह्यो। हट, बडो मिठो भयो ल। सुप पनि दुई ढनै। यस्तो मिठो पनि नहुनु क्या नि। हट।
साह्रै मिठो भयो, सबै सिद्धिहाल्यो।
यस्तोमा चाहिँ हड्डी हुने क्या नि धेरै।
अलिकति।
लोकलको चाहिँ, यसो ब्रोइलरको चाहिँ कप कप हो नि।
ब्रोइलर त अब पक्का पक्का मासु हुन्छ नि त। हड्डी देखिँदैन।
झोल लगाएको मिठो हुँदैन ब्रोइलरमा।
ग्रेभी खानु लागि त ब्रोइलर ठिकै छ।
यो खालको चाहिँ मिठो हुन्छ सुप।
सुपको लागि चाहिँ मिल्दैन।
किनभने अब ब्रोइलरमा पनि नमिठो त हुने होइन, तर थोरै सुप लगायो भने त ठिकै हुन्छ होला। यहाँ त अब यता यता गर्दा त मिठो हुन्छ।
धेरै सुप लगाएपछि स्वाद अलिक कम हुन्छ।
अनि फेरि एक्स्ट्रा पनि सुप हुनुपर्छ। अनि पानी खाइरहेको भयो ब्रोइलरको। यसो मसला ससला खाने। लु, अब काँक्रा त बिर्सेछ त।
म त आँप पनि सिधाएँ।
ए, काँक्रा बिर्सेछ लु, दाइ। बिरे नुन। मैले ढिलो पनि थाल्छु खानु, यसरी अमिलो पनि नहुने। तर मिठो खालको।
ल, काँक्रा। पिरो चाहिँ धेरै शीतल गर्ने है काँक्राले।
अहिले पनि गर्छ। यो कोही चाहिँ अफ the क्यामेरामा।
बिस्तारै खानुभयो, हँ?
बिरे नुन लगाएको मिठो हुन्छ। बिरे नुन भन्छ नि होइन? मसला उसमा चटपटेमा लाउने क्या।
खास चाहिँ यो ओरिजिनल नुन नि, यो त राम्रो, हेल्थको लागि चाहिँ एकदम राम्रो है।
यो आँप यस्तो मिठो, कट मेरो हात। ल, म काँक्रा खान्न। भुँडी फुट्छ मेरो। काँक्रा खायो भने भुँडी फुट्यो।
बिस्तारै खानु पर्ने पछि।
यो त फ्रिजमा राखौँ न, यो चाहिँ खाने हो। वाउ।
यत्रो खाएपछि के को फुल्नु होला त?
फुल्नु होइन, भुँडी फुट्छ नि। अब यस्तो मजाले खायो, आनन्द भयो, बाहिर बसेर हिउँ परेछ है। च्याप्पै पिक्चर त तर देख्न पाउँदैन, सफा गरिहाल्ने छ यहाँ।
तर च्याप्पै छततिर घरको छानो सबै सेतै।
यो परेपछि सट्ट
क्रिसमस बाजे भएर के छ चारैतिर।
नुन छर्काउने, त्यसपछि छिट्टो बिलिने है।
बिलिने हिँड्नुपर्छ नि त मान्छे लड्यो भने त फेरि।
गाडीको गाडी नुन छर्काउँछ मान्छे हिँड्ने बाटोमा, अनि पिच बाटोतिर सबैतिर छर्काउने है। त्यही छेउछेउमा अब रुखहरूको उसतिर चाहिँ होइन, आरतिर चाहिँ अलिक लामो समयसम्म बस्छ नि त।
रुखको चेपचेपतिर चाहिँ को जान्छ, जरातिर चाहिँ हिँड्नेतिर गर्ने हो नि।
त्यता चाहिँ अलिक पक्रिँदैन भन्ने कुरा।
त्यहाँ जाँदैन त मान्छे प्रायः जस्तो, पार्कतिर त प्रायः उयोहरू भइहाल्छ, झ्यासझुस भइहाल्छ, दुबो सुबो भइहाल्छ। त्यो यहाँ त प्लेन हुन्छ नि त बाटो।
बाटो साइडमा त अब मान्छे लड्छ, हिउँ जमेपछि आइस हुन्छ। त्यो भएर चाहिँ यहाँको सरकारले चाहिँ पुरा सुरक्षित व्यवस्था गरेको क्या।
हाम्रो नेपालतिर पो मान्छे माछा गाडीले टिफरले हानिदिन्छ, के हानिदिन्छ, उसले हान्छ, त्यसलाई चाहिँ नर्मली खालको कानुन लाग्छ। यहाँ त हिउँमा लड्दा लड्दा घरको छेउछाउतिर लड्यो भने त हलो भनेर मामुलाई फोन गर्दैन, कत्रो कत्रो कानुन लाग्छ, कत्रो जरिमाना तिर्नुपर्छ है। तर के गर्नु, विडम्बना यस्तै छ। लु अब चाहिँ छुटौँ है, मिठो गरेर खायो लोकल कुखुरा।
एकदम मिठो टेस्टी भयो लोकल कुखुरा, ग्यासमा मजाले रपाएको होइन, एकदम स्वादिष्ट।
रप्याएको हो।
र यहाँहरू धेरैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो ब्लग 138मा जोडिँदै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी फेरि बिदा हौँ, होइन?
बिदा हुन्छौँ। ल।
फेरि नेक्स्ट भिडियो लिएर चाहिँ पुनः उपस्थित हुनेछौँ।
छौँ, तबसम्मलाई चाहिँ बाई बाई, बाई बाई।
बाई बाई। सेलोट सम्पूर्णलाई।
सलाम। ल सलाम है, साथीजन सलाम। ल बाई बाई।